राजनीतिक इमान्दारिताको नक्षत्र विशाल भट्टराई।
आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ विशाल भट्टराई। उहाँ नेकपा एमालेका प्रमुख सचेतक हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य खोटाङ, नेकपा एमालेका पोलिट ब्युरो सदस्य। स्वागत छ यहाँलाई।
धन्यवाद।
बीचमा नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराई।
विशाल भट्टराई, स्वागत छ यहाँलाई।
धन्यवाद।
विशाल भट्टराई, स्वागत छ भट्टराई सर।
धन्यवाद।
र हामीसँग हुनुहुन्छ नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभा सदस्य विशाल भट्टराई। उहाँ खोटाङबाट प्रत्यक्ष निर्वाचित पनि हुनुहुन्छ। भट्टराईजी, यहाँलाई पनि कार्यक्रममा।
नेपाली राजनीतिमा सुनिरहने एक परिचित नाम नेकपा एमालेबाट उनको राजनैतिक कर्म। खोटाङबाट लगातार दुई पटक अत्याधिक मतसहित निर्वाचित प्रतिनिधि सभा सदस्य। यसका अलावा उनको परिचय अरू पनि छन् जो पछि चर्चा गरौँला। लिखुरे शरीर, हेरिरहँ जस्तो लाग्ने खासै सौन्दर्यताले साथ पनि नदिएको अनुहार, उमेरसँगै अलिअलि मुजा परेका अनुहारका रेसाहरू, 54 वर्ष उमेरमा उकालो चढिरहेका विशाल भट्टराईको यी बाहिरी बनावटसँग मानिसहरूको खासै वास्ता छैन। त्यसो त खोटाङका आम जनताले उनै विशाल भट्टराईलाई निर्धक्क पटक पटक भोट दिएर संसदमा पुर्याएका छन्। उनी कुनै आर्थिक सम्पन्नताले भरिएका व्यक्ति होइनन्। खोटाङ बजारमा साधारण घर छ, 80 वर्ष नाघेकी आमा छिन्, एक श्रीमती छिन्। उनी घर नजिकैको विद्यालयमा पढाउँछिन्, त्यहीँबाट आएको आम्दानीले घर खर्च चलाउँछिन्। छोरा र छोरी दुई सन्तान छन्। उनीहरू हुर्किसके, उच्च शिक्षा अध्ययन गर्दैछन्। त्यसो त उनले निन्द्रा बाहेकको पुरै समय केन्द्रीय राजनीति, खोटाङको विकास र सामाजिक सहयोगका लागि स्वतन्त्र खर्चिन पाएका छन्। विशाल अहिले पनि पार्टीको काम सकिएपछि घर पुग्छन् अनि घर व्यवहारमै अल्मलिन्छन्। घाँस काट्ने, रुख चढ्ने, बाख्राको स्याहार सुसार गर्ने उनको फुर्सदको समयको काम हो। तर आजकाल उनले यस्तो फुर्सद कमै पाउँछन्। पहिले उनको परिचय खोटाङबाट निर्वाचित सांसद मात्रै थियो। संसद भएको बेला काठमाडौँ नत्र जिल्लामै। तर पार्टीले उनको भूमिकाको मूल्याङ्कन गर्दै प्रमुख सचेतक जस्तो महत्त्वपूर्ण जिम्मेवारी दिएपछि संसदीय राजनीतिको गतिशीलतामा उनी झनै व्यस्त बने। राष्ट्रिय राजनीति व्यवस्थापनको समन्वयका लागि उनी गएको 2 वर्ष लगभग परीक्षण पनि भए। त्यसो त अहिले पार्टी अध्यक्ष केपी शर्मा ओलीदेखि शीर्ष नेताहरूले भट्टराईमा राष्ट्रिय राजनीतिको नेतृत्व गर्ने क्षमता देखेका छन्। खोटाङ जिल्ला कमिटिको उपसचिव सचिव हुँदै अध्यक्ष बनेका भट्टराई सांसद भएपछि जिल्लाको नेतृत्व दोस्रो व्यक्तिलाई जिम्मा लगाएर राष्ट्रिय राजनीतितर्फ लागेका थिए। उनलाई पद कुनै ठूलो हाउगुजी लाग्दैन। जिम्मेवारी पाए दृढतापूर्वक पूरा गर्ने संकल्प चाहिँ विशाल भट्टराईको पर्याय नै हो।
कस्तो हुँदो रहेछ भने जस्तो दुईपल्ट जितेर मन्त्री भयो भनेपछि दुईपल्ट जितेर पनि नभए किन भएन त भन्ने प्रश्न उठ्ने हुनाले मन्त्रीका लागि प्रयास गर्नुपर्ने एउटा उदाहरण हो। तर त्यो चाहिँ खालि आफू सुविधा प्राप्त गर्ने, सम्पत्ति कमाउने या के गर्ने होइन, कतिपय मान्छेहरूलाई देखाउन पनि त्यहाँ पुग्नुपर्छ कि भन्ने लाग्दैछ मलाई चाहिँ। देखाउन भनेको मतलब कस्तो भने त्यसो गरेर पनि महत्त्वपूर्ण ठाउँमा पुगेर धेरै ठुलो शक्तिमा पावरमा पुगेको मान्छेले पनि शक्तिको दुरुपयोग नगरिकन फेरि जनतासँग फर्केर आउन सक्दो रहेछ है भन्ने देखाउनलाई पनि जिम्मेवारी चाहिँ दिनैपर्छ कि भन्ने पनि लागिरहेको छ।
सांसद बनेर पनि भट्टराईले कहिल्यै आफूलाई जनताभन्दा माथि ठानेनन्। आफूलाई मत दिने वा आफ्नो पार्टीमा मात्रै आस्था राख्नेलाई काखी च्यापेनन्। उनले खोटाङको 1,75,000 जनता नै आफ्नो परिवार ठाने र जसलाई जस्तो अप्ठ्यारो परेको छ त्यस्तै सहयोग गर्न उनी डटिरहे। गएको 5 वर्षमा कोरोना महामारी लकडाउनदेखि आइलागेका कठिन परिस्थितिमा विशाल भट्टराईले गरेको सहयोग खोटाङवासीले भुलेका छैनन्। लकडाउनमा काठमाडौँमै बन्धक बनेका खोटाङवासीलाई कोठा कोठामै दाल चामल बोकेर भट्टराई गल्ली गल्लीमा पुगे। उनी अहिले पनि नागरिकको सेवा गर्न दूर दराजका गाउँमा कहिले हिँडेर कहिले मोटरसाइकलमा पुग्ने गर्दछन्। सांसद हुन् तर उनीसँग गाडी छैन। उनलाई परेको बेला साथीभाइ र स्थानीयहरूले नै सहयोग गर्छन्। दुई पाङ्ग्रे मोटरसाइकलमै उनले खोटाङका डाँडा पाखा नाघेका छन्। उनलाई राजनीति गरेर शौखिन बन्ने चाहना छैन। नागरिकको सेवामै खुसी हुने भट्टराई राज्यको स्रोत साधन दुरुपयोग गर्नुहुन्न भन्ने सोच राख्छन्। एमालेको प्रमुख सचेतक भए बापत राज्यबाट पाउने सुविधाको सवारी साधन समेत प्रतिनिधि सभाको कार्यकाल अन्त्य भएसँगै संसद सचिवालयलाई बुझाइसकेका छन्। पुनः उनको यात्रा सार्वजनिक यातायातमै जारी छ। उनले पदमा हुँदा पाउने बाहेक अरू समयमा राज्यबाट कुनै सुविधा लिएका छैनन् र एकपटक मन्त्री भएर खोटाङको सर्वोपरि हितमा काम गर्ने हुटहुटी विशाल भट्टराईको मनमा मौलाएको छ।
उनलाई राजनीतिमा लागेर पछुतो छैन, बरु ठिक गरे भन्ने लागेको छ। राजनीतिमा उनले सानै उमेरदेखि चासो राख्थे। 7 कक्षा पढ्दै गर्दा उनी सोभियु सदस्य बने। राजनीतिमा कहिल्यै पनि असङ्गठित भएर बसेनन्। खोटाङमा 2048 र 51 सालको चुनावमा अशोक राईले विजय प्राप्त गरेका थिए। 54 सालमा नेकपा एमाले फुट्यो। त्यसपछि खोटाङका धेरै नेताहरू मालेमा गए। एमालेको नेतृत्व गर्ने नेताको अभाव जस्तै भयो। पार्टीले भट्टराईलाई विश्वास गरेर जिल्लामा नेतृत्व गर्ने जिम्मेवारी दियो। उनले 7 वर्ष जिल्ला कमिटी सदस्य भएर जिल्लामा राजनीति गरे। पार्टी उपसचिव, सचिव हुँदै अध्यक्ष समेत बनेर जिल्लालाई नेतृत्व गरे। त्यसबेला जिल्लाको 76वटै गाविस सडकविहीन अवस्थामा थियो। उनी 1551 वर्ग किलोमिटरमा फैलिएको पुरै जिल्ला हिँडेरै टोल टोलमा पुग्थे। विकासका आवश्यकताहरू पहिल्याउँथे। त्यही बेला माओवादी द्वन्द्व चर्कियो। उनी पनि 46 दिन माओवादीको अपहरणमा परे। परिवारमा ठूलो पीडा भयो। माओवादी द्वन्द्वका बेला सदरमुकाममा बसेर आतंकित बनेका हजारौं नागरिकको नागरिकता बनाउन उनी साक्षी बसे। त्यही गुण खोटाङका जनताले अहिले पनि झलझली सम्झिरहेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रपछि विशाल भट्टराई जिल्ला राजनीतिबाट केन्द्रीय राजनीतिमा उक्लिए। गणतन्त्र नेपालको पहिलो संविधान सभा निर्वाचन 2064मा उम्मेद्वार बने, विजयी हुन पाएनन्। तर संविधान सभाको दोस्रो निर्वाचन 2070बाट संविधान सभा सदस्य र प्रतिनिधि सभा निर्वाचन 2074मा विशाल भट्टराईले लोकप्रिय मतसहित सांसद बन्ने मौका पाए। अघिल्लो चुनावमा 14,000 भोट अन्तरले विजयी हासिल गरे। संसदमा होस् या सडकमा, सत्तामा रहँदा होस् या प्रतिपक्षमा, विशाल भट्टराईको आवाज कहिल्यै डगमगाएन। उनको आवाज सधैँ जनता र राष्ट्रको लागि बुलन्द रह्यो।
कम्तीमा पनि 7 वर्षे प्रावधान राखौँ। हाम्रो छिमेकमा पनि त्यस्ता प्रावधानहरू छन्। दुनियाँका कुनै मुलुक यस्तो छैन, खोजेर देखाइदिनुहोस् जहाँ आज बिहा गरेर आयो भोलिपल्टै नागरिकता प्राप्त गर्न सक्ने संसारमा कहीँ पनि छैन। यो व्यवस्था हामीले किन जबरजस्ती गर्न खोजिरहेका छौँ?
उनी संसदमा रहँदा पटक पटक मन्त्री बन्ने चर्चा पनि भयो, तर उनले पदका लागि कहिल्यै मरिमेटेनन्। तर सर्वोपरि विकासका खातिर खोटाङका जनता यसपटक विशाल भट्टराईले सांसद बनेर मन्त्री भएको हेर्ने रहर गरेका छन्।
भरोसा उहाँमाथि हाम्रो सबैको पूर्ण भरोसा छ। त्यसैले गर्दाखेरि यो पटक पनि हामीले विशाल भट्टराईजीलाई फेरि विजय गराएर माननीय बनाइसकेपछि हामी उहाँलाई मन्त्री बनेको हेर्न चाहन्छौँ।
उनले संविधान सभा सदस्य र सांसद भएको 8 वर्षमा जिल्लाको पूर्वाधार निर्माणमा असाधारण सुधार ल्याएका छन्। 2070 को चुनावपछि उनले 79वटै वडामा सडक सञ्जाल पुर्याएका छन्। उनले पहिलो पटक चुनाव जित्दा जिल्लामा एउटा मात्रै मोटरेबल पुल थियो। अहिले 18वटा मोटरेबल पुल सञ्चालनमा छन्, बाँकी 18वटा निर्माणाधीन अवस्थामा छन्। मोटरेबल पुल बनाउन नसकिने ठाउँमा झोलुङ्गे पुल पुर्याएका छन्। उनकै पहलमा जिल्ला अस्पताल 50 शैय्याको बनेको छ। 9वटा स्थानीय तहमा आधारभूत अस्पताल बनेका छन्। विकासका खातिर उनले केन्द्रबाट करोडौं बजेट जिल्लामा पुर्याएका छन्। र पनि उनी अहिलेसम्म कतै आर्थिक अनियमिततामा मुछिएका छैनन्, कसैलाई खोट लगाउने ठाउँ दिएका छैनन्। अहिलेसम्म उनको काठमाडौँमा घर छैन, डेरामा बसेर छोराछोरी पढाइरहेका छन्। आफ्नो काठमाडौँको बसाई डेरामै बिताइरहेका छन्। यति शालीन, यति इमान्दार, यति कर्मठ, यति जिम्मेवार र यति लगनशील नेता विशाल भट्टराई। नाम जस्तै विशाल हृदयका नेता विशाललाई खोटाङका बच्चादेखि वयोवृद्धसम्मले यत्तिकै हृदयमा सजाएका छैनन् र त्यो ममता हरेक निर्वाचनमा एक अमूल्य मतदानबाट प्रकट गरिरहेका छन्।